कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर शैक्षिक प्रशासनिक हब बनिरहेको बेला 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 सुर्खेत विमानस्थलको विस्तारको विषय पनि चर्चामा आइरहन्छ। सुर्खेत हब बनाएर कर्णालीका दुर्गम जिल्लाहरूमा उडान भर्ने विषय बेला बेला उठिरहन्छ। 57 वर्ष पुरानो सुर्खेत विमानस्थल सङ्घीयतापछि विस्तारका लागि पटक पटक चर्चा गरिन्छ, तर अहिलेसम्म उल्लेख्य काम नहुँदा प्रभावित क्षेत्रका नागरिकहरूमा अन्यलता थपिदिएको छ।
कुरो फेरि वर्षौँ वर्षमा आइराखेको हुन्छ, काम अगाडि बढ्दैन। यदि उठाउने हो भने तत्काल उठाइदिएको भए यहाँ कसै कसैले सक्ने मान्छेहरूले दुई ढाई तला तिन तला घर पनि हाल्थ्यो होला। त्यसले गर्दाखेरि अब नगरपालिकामा जाने यो स्वीकृति पनि दिँदैन, एयरपोर्टलाई सोध्नुपर्छ भन्ने कुराहरू पनि आउँछन्।
हामीलाई उचित मुआवजा दिएपछि हामी जान तयार छौँ। या त जाने यसलाई बन्द गर्नु पर्यो, हामी अब आइन्दादेखि लिन्न भन्नु पर्यो। यदि लिन्छौँ भने हामीसित जाने पहल गर्नु पर्यो, कुराकानी गर्नु पर्यो, छलफलमा राख्नु पर्यो।
विमानस्थलको धावन मार्ग विस्तार गर्दा वीरेन्द्रनगर नगरपालिका 10, 11 र 12 नम्बर वडाका करिब 923 घरधुरी र विद्यालय प्रभावित हुनेछ। विमानस्थल विस्तार र स्तर उन्नतिका लागि झन्डै 10 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान छ। प्रभावकारी हवाई सेवाका लागि अन्तिम विकल्प नै प्रभावित क्षेत्रकालाई उचित मुआब्जा दिएर छिटो विमानस्थल विस्तार गर्नुपर्ने माग उठ्ने गरेको छ। रात्रिकालीन उडान र ठूला जहाज अवतरणका लागि विमानस्थलको 300 मिटर धावन मार्ग विस्तार गर्नुपर्नेछ। प्रत्येक वर्ष सङ्घीय सरकारको नीति तथा कार्यक्रममा विस्तारको योजना समेटिँदै आएको छ, तर नागरिक उड्डयन प्राधिकरणले विस्तारका लागि ठोस योजना नै बनाएको छैन भने बजेट अङ्क समेत छुट्याइएको छैन।
केन्द्रीय कार्यालयले निर्क्यौल गरिसकेपछि, बजेट विनियोजित भइसकेपछि कार्यान्वयनार्थ हेड अफिसबाट आउने कुरा हुन्छ। सायद अब टोली पनि हाम्रो हेड प्रधान कार्यालयमा टोली पनि बेला बेलामा आएको छ। अब सायद अध्ययनकै विषय र त्यो बजेट विनियोजनार्थ प्रयासकै विषय होला।
कर्णाली प्रदेश सरकारले विमानस्थल विस्तारको प्रक्रिया तत्काल सुरु गर्न र हिमाली जिल्लाहरूमा सुर्खेतबाट नियमित उडान गर्न सङ्घीय सरकारसँग छलफल गर्दै आएको छ। सुर्खेतबाट हिमाली जिल्लाहरूमा हवाई सेवा सञ्चालन नहुँदा अध्ययन, रोजगारी, औषधि उपचार, प्रशासनिक कामकाजका लागि वीरेन्द्रनगर आउजाउ गर्ने नागरिकले ठूलो धनराशि खर्च गरेर नेपालगञ्जबाट जहाज चढ्नुपर्ने बाध्यता अहिले पनि यथावत छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।